पानीको फोहोरा दर्शक, पानीको फोहोरा हालिसकेको छ दर्शक, पानीको फोहोरा हालिसकेको। यति बेला शिक्षकहरूको आन्दोलनमा पानीको फोहोरा प्रयोग भएको छ दर्शकवृन्द देख्न सक्नुहुन्छ। यति बेला 26औं दिनको आन्दोलनमा शिक्षकहरू प्रहरीको ब्यारिकेड तोडेर अगाडि बढ्ने प्रयास गरिरहेका थिए, ब्यारिकेड पनि तोडेका छन् र यति बेला प्रहरीले अब भने बल प्रयोगको प्रयास गरिरहेको छ। अगाडि जानु त, यहाँ अगाडि के छ टिचरको हालत? दर्शकवृन्द के छ शिक्षकको के छ हालत?
सरकार हो, लठी लागेको छ, पुलिसको लठी।
सर ओहो घाउचोट लाग्यो के छ? ए
हामी दुवैजनालाई लठीले घाइते पारिदिनु भएको छ।
म्याडमलाई के भयो?
हाम्रो बारा जिल्लाको अध्यक्ष हुनुहुन्छ, म्याडमलाई पनि चोट लागेछ।
के जाउँ न दर्शकवृन्द देख्दै रहनु भएको छ शिक्षकहरूको आन्दोलन। ल ल ठिक छ सर, हजुरलाई के लठी लाग्यो?
हो, बारा जिल्लाको अध्यक्ष हुनुहुन्छ, धेरै चोट लागेको छ, उहाँ घाइते सिरियस हुनुभएको छ।
सर के छ तपाईँलाई के भयो भनिदिनुहोस्।
सर, हामीहरूलाई यो प्रहरीहरूले पुरै दमन गरिरहेछ।
प्रहरी शिक्षक हो तपाईँ?
शिक्षाको माग हो, हामी शिक्षाको सिराहा जिल्लाबाट आएको हो, ढुङ्गा होइन।
यो शिक्षकको यो सुहाएन ढुङ्गा।
यो प्रहरी पनि नेपाल सरकारको, हामी पनि नेपाल सरकारको कर्मचारी हो।
दर्शकवृन्द विगत लामो समयदेखि आन्दोलनरत शिक्षकहरू यति बेला प्रहरीले ब्यारिकेड तोडेको छ, जो तोड्नेलाई लछार पछार गर्दैछ देख्न सक्नुहुन्छ तपाईँले। हामी आन्दोलनमा छौँ दर्शकवृन्द। आज 26औं दिनदेखिको आन्दोलनमा शिक्षकहरूले प्रहरीको ब्यारिकेड नै तोडेका थिए। अब अहिले भने प्रहरीले लाठीचार्जको प्रयास गरिरहेको छ, लाठीचार्ज गरिरहेको छ। अवस्था असामान्य छ। यता आउनु न, यता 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 सँगै। दर्शकवृन्द यति बेला शान्त अवस्था छैन। दर्शकवृन्द देख्न सक्नुहुन्छ यति बेला प्रहरीले शिक्षिकाहरूलाई आक्रमण गरेको छ। यो के हुन आँटेको हो दर्शकवृन्द देख्न सक्नुहुन्छ। शिक्षकहरू यहाँ आन्दोलित। सर ब्याक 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 गराउनु पर्यो, ब्याक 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 कमान्डरले। यहाँ देख्न सक्नुहुन्छ शिक्षकहरूको आन्दोलनमा यति बेला डिएसपी साहब हुनुहुन्छ, उहाँको नेतृत्वमा उहाँहरूलाई ल सम्झाउनु। ल ठिक छ, ल अब ल नरम अवस्थामा। दर्शकवृन्द आज 26औं दिनको आन्दोलन प्रहरीले अलिकति बल प्रयोग गरेको छ। यहाँबाट लडेको भए अवस्था असामान्य हुन सक्थ्यो, यहाँबाट लड्नु भन्ने भएको छैन। यदि यहाँबाट लडेको भए अवस्था असामान्य हुन्थ्यो। यति बेला ब्यारिकेडलाई पनि धक्कामुक्कीको अवस्था सुरु भएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ शिक्षकहरूले ब्यारिकेडलाई पनि तोड्ने प्रयास गर्दैछन्। दर्शकवृन्द वास्तवमा के होला अवस्था? प्रहरीले पानीको फोहोरा प्रयोग गर्न लागिसकेको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ आज 26औं दिनको आन्दोलन। दर्शकवृन्द प्रहरीले यति बेला पानीको फोहोरा हान्ने प्रयास गरिरहेको छ। शिक्षकहरू आफै ब्याक हुन्छन् अथवा पानीको फोहोरा खान्छन्, आज हामी देखिरहेका छौँ। 26औं
शिक्षक पछि हट्दैनन्, शिक्षक पछि हट्दैनन्।
शिक्षक पछि हट्दैनन्। 26औं दिनदेखि आज 26औं दिनको आन्दोलन। दर्शकवृन्द प्रहरीको ब्यारिकेड अब धैर्यताको बाँध सकिन लागे जस्तो छ। शिक्षकहरूको धैर्यताको बाँध हामी आजको 26औं।
3 महिनासम्म पनि सरकारले नसुन्ने, 3 महिनासम्म पनि सरकारले नसुन्ने कस्तो सरकार हो, कस्तो सरकार हो?
हजुर हजुर
हामी यो देशको नागरिक होइनौँ, हामी यो देशको नागरिक हो कि होइन?
हजुर। दर्शकवृन्द अब आज अलि अशान्त होला जस्तो छ। प्रहरीले अलिकति बल प्रयोगको प्रयास गरिरहेको छ। शिक्षकहरूले प्रहरीको ब्यारिकेडतर्फ ब्यारिकेडलाई पनि हल्लाइरहेका छन्। हजारौं शिक्षकहरूको यो सहभागिताले वास्तवमै अब भनेपछि गुरुबाहरूको पनि धैर्यताको बाँध टुट्न लाग्यो। सर
हजुर हजुर, हामी हाम्रो धैर्यताको बाँध सुनिसक्यो।
देख्न सक्नुहुन्छ।
अब हामीले यत्रो दिनसम्म शिक्षकहरूले मर्यादा पालन गरेर हामीले शान्तिपूर्वक आन्दोलन गर्यौँ र यसमा सरकारले अझै पनि सुनेन। अब हामी धैर्य रहन सक्दैनौँ।
एकदमै दर्शकवृन्द देख्न सक्नुहुन्छ आज 26औं दिनको आन्दोलनमा वास्तवमा शिक्षकहरूको आक्रोश बढेको छ। विगतको भन्दा शिक्षकहरू आक्रोशित भएका छन्। प्रहरीको ब्यारिकेड तोड्ने प्रयास भइरहेको छ। प्रहरीले पनि साइरन बजाइसकेको छ। दर्शकवृन्द प्रहरीको यहाँ ब्यारिकेड तोड्ने प्रयास शिक्षकहरूले गरिरहेका छन्, देख्न सक्नुहुन्छ शिक्षकहरूको यो आन्दोलन। दर्शकवृन्द यति बेला हामी देखिरहेका छौँ यहाँ शिक्षकहरूको आन्दोलन छ, देख्न सक्नुहुन्छ। यति बेला शिक्षकहरूले अब सायद पानीको फोहोरा पनि हान्छ होला प्रहरीले। दर्शकवृन्द यति बेला अशान्त भएको छ यो ठाउँ अलिकति। दर्शकवृन्द पहिलेको भन्दा अवस्था अशान्त बनेको छ, शिक्षकहरूले प्रयास गरिरहेका छन्। दर्शकवृन्द आज 26औं दिनको आन्दोलनमा शिक्षकहरू अझ बढी एकताबद्ध भएका छन्। दर्शकवृन्द प्रहरीले के गर्छ हेर्न बाँकी छ। यहाँको अवस्था हामी देखाइरहेका छौँ तपाईँलाई। प्रहरीको यहाँको अवस्था हामी तपाईँलाई तत्काल ताजा अवस्था ताजा दृश्य देखाइरहेका छौँ। प्रहरीको ब्यारिकेड समेत शिक्षकहरूले तानिरहेका छन्। दर्शकवृन्द, आज 26औं दिनको आन्दोलन, प्रहरीले पानीको फोहोरा पनि हान्न सक्ने अवस्थाको दृश्य हो। अब भने शिक्षकहरूको देख्न सक्नुहुन्छ 26औं दिन भइसक्यो। सर्वोच्च अदालतले 3 दिनभित्र विद्यालय खोल्न भनेको थियो, तर सरकारले माग सम्बोधन गरेको छैन। शिक्षकहरू विगतको भन्दा एकदम कडा रूपमा प्रस्तुत हुनुभएको छ। प्रहरीले के अब शिक्षकमाथि लाठी प्रहार गर्छ कि के गर्छ, यहाँ देख्न सक्नुहुन्छ। साँच्चै अशान्त भएको छ अवस्था। यो अवस्था शान्तपूर्ण बनाउन सबैको दायित्व हो। दर्शकवृन्द, 26औं दिन भइसक्यो, शिक्षकहरूको माग सरकारले उचित सम्बोधन गरेन भनेर शिक्षकहरू आक्रोशित हुनुहुन्छ। अहिलेसम्मको आन्दोलनमा दर्शकवृन्द देख्न सक्नुहुन्छ शिक्षकहरूको आन्दोलन अब के हुन्छ, निर्णायक मोडमा जान्छ कि के जान्छ देख्न सक्नुहुन्छ। यहाँ अब प्रहरी र आन्दोलनकारी बीचको घम्साघम्सी सुरु भएको छ। हामी यहाँ देख्न सक्छौँ पानीको फोहोर आउन सक्छ, पानीको फोहोर आउन सक्छ, पानीको फोहोर आउन सक्छ है, जोगिनु, पानीको फोहोर आउन सक्छ, पानीको फोहोर। यतापट्टि आउनु, यता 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 यता। दर्शकवृन्द, अवस्था शान्तपूर्वक भइदिए हुन्थ्यो, यो अवस्था नआइदिए हुन्थ्यो। शिक्षकहरू एकदमै अनुशासित पेसा, एकदमै समाजको सभ्य नागरिक शिक्षकहरू, तर यो अवस्था आयो। 26औं दिन भइसक्यो, उहाँहरू सडकमा हुनुहुन्छ। 26औं दिनदेखिको सडकमा प्रहरी र आन्दोलनकारी बीचमा ब्यारिकेड प्रहरीले यति बेला तोडिसकेको छ। प्रहरीको ब्यारिकेड लगभग शिक्षकहरूले तोडिसकेका छन्। अब के गर्छन् दर्शकवृन्द, हामी देख्न सक्छौँ यति बेला हानिसकेका छन्। दर्शकवृन्द, अब प्रहरीको यति बेला पानीको फोहोराको प्रयास गरिरहेको छ। शिक्षकको आन्दोलनमा देख्न सक्नुहुन्छ पानीको फोहोरा। दर्शकवृन्द, अब हामी अब लागौँ लागौँ। दर्शकवृन्द, पानीको फोहोरा घेरा तोडिसकेको छ। दर्शकवृन्द, अब के हुन्छ हामी देख्न सक्छौँ। उता जानु, उता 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 जान्न। अगाडि कहाँको रगत हो यो?
सरहरू हो,
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ, खिचिराखौँ न। हजुर हजुर,
भन्नुहोस्, यो हाम्रो बारा जिल्लाको अध्यक्षजी र म केन्द्रीय
यति बेला ढुङ्गामुढाको प्रहार, ढुङ्गामुढा भएको छ। दर्शकवृन्द, जाउँ जाउँ जाउँ। शिक्षकहरू हुनुहुन्छ यतापट्टि, ढुङ्गामुढा शिक्षकहरूले ढुङ्गा हानेका छन्, देख्न सक्नुहुन्छ। पानीको फोहोराले यति बेला तितर बितर बनाएको छ। शिक्षकहरू यति बेला जुत्ता बोकेर भाग्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अवस्था सामान्य छैन अहिले। 26 दिनसम्मको यो आन्दोलन, 26 दिनसम्मको उहाँहरूको धैर्यता यहाँ देख्न सक्नुहुन्छ। प्रहरीको बल प्रयोग देख्न सक्नुहुन्छ। दर्शकवृन्द, शिक्षकहरूको 26औं दिनको आन्दोलन प्रहरीको ब्यारिकेडतर्फ धक्कामक्की बढ्न थालेको छ विगतको भन्दा, र प्रहरी ब्यारिकेड भन्दा अगाडि आइसकेपछि उनीहरूले प्रहरीलाई ब्याक गराइरहेका छन्। प्रहरीले पनि बल प्रयोग गर्ने प्रयास गरिरहेको छ। शिक्षकहरूको हजारौं भिड छ, तर प्रहरीले यहाँ बल प्रयोग गरेर पनि साध्य लाग्ने अवस्था देखिँदैन। यदि यो प्रहरीको यति बेला देख्न सक्नुहुन्छ, आज भने अलिकति अवस्था खतरनाक होला जस्तो छ। शिक्षकहरूले तत्काललाई अहिले आन्दोलन कडा बनाउने क्रममा छन्, त्यो अवस्थाबाट पनि भन्न सकिन्छ। यति बेला शिक्षकहरू ब्यारिकेडतर्फ अगाडि छन्, ब्यारिकेडभन्दा अगाडि आएका प्रहरीलाई ब्याक गराइरहेका छन्। अन्तत प्रहरी ब्याक भएको छ, यहाँबाट देख्न सक्नुहुन्छ। ब्यारिकेडभन्दा अगाडिका प्रहरीलाई यति बेला शिक्षकले हटाएका छन्। शिक्षकहरूको आन्दोलन धैर्यताको बाँध टुट्न थालिसकेको छ। पहिले भन्दा उनीहरूको धैर्यताको बाँध टुटिसकेको छ। अलिकति देख्न सक्नुहुन्छ यो ब्यारिकेडभन्दा अगाडि भएका प्रहरीलाई हटाइरहेका छन्। दर्शकवृन्द, वास्तवमा धैर्यताको बाँध एउटा सीमा हुन्छ, धैर्यताको सीमा हुन्छ। उहाँहरूको धैर्यताको बाँध टुटे जस्तो छ।
तर हामीहरूलाई आज 26औं दिन 27औं दिन भयो, तर शिक्षकको एउटा सामान्य मागहरू पुरा गर्न सकेका छैनन्।
कुटपिट गर्यो, लाठी हान्यो।
अब कुटपिट गर्यो, ध्यान खाइले बनाएछ।
दर्शकवृन्द, शिक्षकहरू यति बेला देख्न सक्नुहुन्छ संयमित पेसा हो, संयमित पेसा हो शिक्षक भनेको। दर्शकवृन्द, हामी देखिरहेका छौँ यो आन्दोलन अब कसरी अगाडि बढ्छ। आज 26औं दिनसम्मको आन्दोलन हो। प्रहरीले पानीको फोहोरा प्रयोग गरेको छ, लाठी हानेको छ, केही शिक्षकलाई लाठी हानेको छ। सर, धैर्यताको बाँध टुटेको हो।
धैर्य अति भइसक्यो, अति भइसक्यो। यो राज्यले सुन्न सक्दैन।
26औं
जिम्मेवार राज्य भनेको जिम्मेवार निकाय हो।
यतिसम्म हामी शान्तिपूर्ण आन्दोलन गरेका छौँ। हेर्नुहोस्, तपाईँ हेर्नुहोस् त्यहाँ के हो, यतिसम्म 26औं
के हो यो?
केही शिक्षक घाइते भइसकेका छन्।
दिन भइसकेको छ, शिक्षक घाइते भइसकेको छ। यहाँनिर सरकारको यो पारा हेर्नुहोस्, हेर्नुहोस् सरकारको पारा।
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यति बेला पानीको फोहोरा हानेको छ, देख्न सक्नुहुन्छ। केही शिक्षकहरू पानीमै हुनुहुन्छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ शिक्षक अगाडि नै हुनुहुन्छ, एकजना शिक्षक। सकभर शिक्षकहरूले दर्शकवृन्द देख्न सक्नुहुन्छ यो अवस्थामा शिक्षकहरू अझै पछाडि हटेका छैनन्, अगाडि जाने तर्खरमा हुनुहुन्छ। हामी देखिरहेका छौँ यो अवस्थामा दर्शकवृन्द पानीको फोहोरामा शिक्षकहरू हुनुहुन्छ। पानीको फोहोरा फेरि दर्शकवृन्द देख्न सक्नुहुन्छ। शिक्षकहरू शान्तिपूर्ण पेसा हो, एकदमै मर्यादित, संयमित, ल संयमित हुनु, शान्त हुनु पर्यो। शान्त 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 शान्त, नहानौँ नहानौँ नहानौँ, हुँदैन। फेरि पानीको फोहोर आइसकेको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। हामी डिलमुनि जान सकिन्छ है, ख्याल गरौँ है। एकदमै एकदमै दर्शकवृन्द, पानीको फोहोराको बिचमा टिचरहरू अगाडि बढ्ने प्रयास गरिरहेका छन्। दर्शकवृन्द देख्न सक्नुहुन्छ, यो आज 26औँ दिनदेखि शिक्षकहरू हुनुहुन्छ सडकमा।